नमस्कार आदरणीय दर्शक मित्रहरू, भिरफेदी भिलेज किचनमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको भिडियो मार्फत हामी बटारे कसरी बनाइन्छ भन्ने कुरा हेर्नेछौँ। बटारे बनाउनका लागि सर्वप्रथम यसमा 2 कप मैदा राखेको छु। यो मैदा तपाईहरू धेरै वा थोरै आफ्नो इच्छा अनुसार र आवश्यकता अनुसार प्रयोग गर्न सक्नुहुनेछ। र यसमा मैले 3-4 चम्चा जति तेल प्रयोग गरेको छु। यो तेल हालेपछि चाहिँ तपाईहरूको मैदालाई नरम बनाउने मद्दत गर्नेछ। त्यस पछाडि यसमा अलिअलि गरेर पानी हाल्दै मुछ्दै मुछ्दै जाने। यो मैदा राम्रोसँग मुछ्नुपर्छ र सबै ठाउँ मुछ्नुपर्छ, डल्ला पर्नु हुँदैन। र यसमा अलिकति नुन पनि प्रयोग गरौँ, किनभने बटारे हल्का नुनिलो मिठो हुने गर्दछ। यो हाम्रो मैदा राम्रोसँगले मुछिसकेका छौँ। त्यस पछाडि यसलाई 10-15 मिनटका लागि छोपेर राखौँ। यो हाम्रो मैदा छोपिसके पछाडि हामी एउटा प्यानमा तेल तताउनेछौँ। यो तेल तातिन केही बेर लाग्ने भएकोले यसलाई तताउनेछौँ। त्यस पछाडि यो हाम्रो मैदा बिस्तारै हातको सहायताले यसलाई हल्का मुछ्दै मुछ्दै यसलाई मसिनो डल्ला बनाउने। यो डल्ला बनाएपछि भरे हामीलाई बटार्नका लागि सजिलो हुने गर्दछ। यो डल्ला पारिसके पछाडि यसलाई हातले बिस्तारै बटार्दै बेर्दै बेर्दै घुमाउँदै लाने। र यो लामो बनिसके पछाडि यसलाई डोरी जस्तो उल्टो र सुल्टो पारेर यसलाई मजालेसँगले बटार्ने। यो बटारेको मोडल तयारी भइसकेको छ र यसको टुप्पोमा हल्का तपाईहरू चेप्नुहोस्। त्यसो भइसके पछाडि यो भरे खुस्किने डर हुँदैन। यसरी नै हामी सबै बटारेहरू तयार पार्नेछौँ। यहाँनिर हाम्रो बटारे एक थाल तयारी भइसकेको छ र हाम्रो तेल जुन तताएका छौँ यो लगभग अब तातिएर तयारी अवस्थामा भइसकेको छ। र यसमा हाम्रो बटारे एक एक गरेर राखौँ। यसले धेरै आगो नलाउनु होला। ग्यासमा भए पनि यसलाई मिडियम टु लो फ्लेम बनाएर तपाईहरू पोल्न सक्नुहुनेछ। आगो धेरै प्रयोग गर्यो भने बाहिर धेरै छिटो डढ्ने र भित्र यसको जुन भित्री भाग हुन्छ त्यहाँनिर नपाक्ने हुन सक्छ। र यसलाई पाक्दै गएपछि हल्का चलाउँदै जानु होला। यसलाई उल्टाउँदै पकाउने। त्यसो भए पछाडि यो दुवैपट्टि पाक्छ। हेर्नुहोस्, बटारे रातो भएर पाकिसकेको छ। यसलाई हामी तेलबाट तारेर बाहिर निकाल्नेछौँ। र यसमा हामी चिनी घोल्नका लागि तताउनका लागि तयारी गर्दैछौँ। यसमा 1 कप चिनी प्रयोग गरेँ र यसमा लगभग आधी कप जति पानी हालेर यसलाई राम्रोसँगले उम्लिन छोडिदिनुहोस्। र यो उम्लिसकेको छ र बाक्लो मह जस्तो भइसकेको छ। यसमा अब हामीले अघि जुन पोलेर राखेका बटारेहरूलाई हाल्नेछौँ र यसलाई हालेर राम्रोसँगले ओल्टाइ पल्टाइ पारेर यसको सम्पूर्ण सबै भागमा राम्रोसँगले चिनी लाग्ने गरी घोल्नेछौँ। र यसलाई केही बेर छोडिसके पछाडि यो सेलाइसके पछाडि यति मजाले बटारे हाम्रो तयार भइसकेको छ। यो बाहिरपट्टि चिनी जमेर सेतो भएको छ र यो खानका लागि तयारी भइसकेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियोलाई मन परेमा लाइक, सेयर र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।